नेपालको भौगोलिक अवस्था तथा सडक सञ्जालको अध्ययन बिना नै विद्युतीय बसको अवधारणा ल्याएको प्रति सर्वसाधारणले चिन्ता व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तामझामका साथ विद्युतीय बसको उद्घाटन गर्नुहुँदा सबैमा खुसियाली छाएको थियो। लामो समय हुँदासम्म पनि विद्युतीय बस गुड्ने दिनको टुङ्गो लागेको देखिएको छैन। यसैबीचमा विद्युतीय बसलाई प्रवर्धन गर्न इनर्जी डेभलपमेन्ट काउन्सिलले सरोकारवाला निकायको ध्यान केन्द्रित गरेको छ। बुधबार ललितपुरमा आयोजित कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले पेट्रोलियम पदार्थको आयात घटाएर विद्युतीय सवारी साधन प्रवर्धन गर्न सरकारको मुख्य अभियान रहेको बताउनु भएको छ। देशको बढ्दो आर्थिक समस्याको दीर्घकालीन समाधान विद्युतीय सवारी साधन मात्र रहेको मन्त्री पुनको भनाइ छ। अहिले जलविद्युतमा नेपालले धेरै फड्को मारेको जानकारी दिँदै आगामी एक वर्षभित्र नेपालले 1 गिगावाटको जलविद्युत उत्पादन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। 2.5 गिगावाट जलविद्युत निर्माणाधीन अवस्थामा रहेको जानकारी दिँदै विद्युतीय सवारी प्रवर्धन गर्न निकै उचित समय रहेको उहाँको भनाइ छ। सफा वातावरण मैत्री सवारी सहितको वातावरण निर्माण गर्न नेपालको राम्रो अवसर रहेको र सो अवसरलाई कुनै पनि हालतमा सदुपयोग गर्नुपर्नेमा मन्त्री पुनले जोड दिनुभयो।
Replacing the use of imported fuel, particularly in the transport sector, through promotion of electric vehicle has been one of the priorities of the government. We know that it will substantially reduce our dependence in ever growing use of fossil fuel.
राष्ट्रिय योजना आयोगको आर्थिक व्यवस्थापन विभागकी योजना अधिकृत कृतिका यादवले बैंकिङ क्षेत्रमा विद्युतीय सवारीका लागि ऋण लिन अझै पनि स्पष्ट नीति नियमको विकास नभएका कारण आम जनतादेखि आबद्ध सङ्घ संस्थाहरूले यस प्रणालीलाई विश्वास गर्न नसकेको अवस्था रहेको उल्लेख गर्नुभएको छ। सरकारले सबै आबद्ध सङ्घ संस्थासँग समन्वय गर्न नसक्नु अर्को मुख्य समस्या रहेको र विद्युतीय सवारीको प्रवर्धन गर्नु अगाडि सडक पूर्वाधारमा विशेष जोड दिनुपर्ने उहाँको भनाइ छ।
To electric vehicles recently, and when we went to the bank for loans, even the managers there were not sure about the policy, like how the government is trying to promote it. So banking institutions मा त्यस्तो छ भने general public कोमा त परै जाउँ। Also, obviously, government को coordination, again I say it, कि we do have a lack of coordination in our mechanism, and that is why all these policies, all these nirdeshikas are being delayed and it is not coming into effect at a faster pace. Also, one of the other reasons is that हाम्रो रोड इन्फ्रास्ट्रक्चर राम्रो छैन र त्यही भएर लो ग्राउन्ड क्लियरेन्स भएको कारणले गर्दा चाहिँ people are like, is it a practical choice to opt for electric vehicles or not?
सरकारले ठोस नीति बनाएपछि निजी क्षेत्रले हाल सञ्चालन गरिरहेका पेट्रोल पम्पमा समेत यस्ता चार्जिङ स्टेसन निर्माण गर्न सकिन्छ। तर तत्काल भने कुनै पनि कानुनी प्रबन्ध नभएको अवस्थामा विद्युतीय सवारी साधन चलाउन खोज्नु अर्को मूर्खता हुन जाने देखिन्छ।